नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सबैलाई समेटेर अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली कंग्रेसलाई फेरि एकपटक इतिहासले महत्वपूर्ण जिम्मेवारी सुम्पिएको बताउँदै देशलाई द्वन्द्वबाट बाहिर निकाल्नुपर्ने आवश्यकता औल्याउनुभयो। विगत झै अहिले पनि त्यसको जिम्मेवारी कंग्रेसमाथि रहेको उहाँको भनाइ छ। देशलाई सम्हाल्ने जिम्मेवारी कंग्रेसमाथि आएको उल्लेख गर्दै महामन्त्री थापाले छाती फराकिलो बनाएर शिर उच्च बनाएर गर्वका साथ भएका कमजोरी स्वीकार गर्दै समुदाय स्तरमा जानुपर्ने बताउनुभयो।
भाद्र 23-24 त्यत्रो ठुलो घटना भयो, त्यसका घटनाको एउटा पक्ष छ, त्यसको छानबिन हुन्छ, अनुसन्धान हुन्छ, को दोषी, राज्यमा बस्नेको के कमजोरी, भोलिको के कम, त्यसको आफ्नै कुरा होला। तर यो बेलामा के भएको छ? यो बेलामा नागरिकहरूले, जुन नागरिकहरू हिजो आन्दोलनमा आएर यत्रो ठुलो संविधान बनाउने कुरामा उनीहरू लागे, त्यही नागरिक आज यो संविधानले गरेका बाचाहरू पुरा गर्न सकेन भनेर रिसाएर बसेको अवस्था छ। नागरिकमा रिस छ, आक्रोश छ, असन्तुष्टि छ, भित्रभित्र दन्दन्ती बलेको छ। त्यसलाई शान्त पार्ने जिम्मेवारी हाम्रो। कुनै एउटा दललाई कति आनन्द छ, भिडलाई उचाल्दै पुग्छ, उत्तेजित बनाइदिए पुग्छ, आओ उठ साथी हो, हान ठोक भन्दै पुग्छ नि। त्यो दलको क्यारेक्टर, हाम्रो क्यारेक्टर त्यो होइन। हामी राष्ट्रिय शक्ति, हाम्रो काम सम्हाल्ने, हामीले सम्हाल्नु पर्नेछ। हामीले बेलामा देशमा चुनाव पनि गराउनु पर्नेछ, चुनाव गराएर संविधानलाई पनि ट्र्याकमा राख्नुपर्नेछ, चुनावमा भाग लिन्न भनेको दललाई पनि सम्झाएर चुनावमा ल्याउनु पर्नेछ, यो सरकारलाई मद्दत पनि गर्नुपर्नेछ। तर सँगसँगै कुशासनबाट आजित भएका नेपाली नागरिकलाई अब देशले कुशासन, अब देशमा कुशासन हुँदैन, भ्रष्टाचारबाट आजित भएका नेपाली नागरिकलाई अब हुँदैन, हामी छौँ, हामी सम्हाल्छौँ, हामीले गरेका गल्ती कमजोरीलाई पनि हामी सच्याउँछौँ, हामी सुधार्छौँ भन्नुपर्नेछ।